मलाई त्यही डर लागिरहेछ।
त्यस्तो के पनि। फाइनली म चाहिँ अब भिंग्री बजारमा आएको छु।
Get low when the whistle go.
Hello and नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना ठिकठाक हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज कहाँ जाँदैछ यो झोलासोला बोकेर भन्नुभयो होला। अस्ति मैले तपाईँलाई भिडियो हालेको थिएँ, कुन चाहिँ भिडियो भन्नु होला फेरि। मैले चाहिँ पसल, सानो पसल उद्घाटन भनेको छु, थाहा तरिका सानो पसल खोल्दैछु भनेको चाहिँ मैले भिडियो तपाईँहरूमा माझमा देखाएको थिएँ। आज म त्यही सामान लिन जाँदैछु। आज म भिंग्री बजारतिर। हेरौँ म अनि मेरो छोरी। नमस्ते गरेर खै।
नमस्ते सबैलाई। म आज किन जान लागेको छु।
मेरो छोरी र म जाँदैछौँ आज बजारतिर। मेरो सानी पेकोली छोरी यता हेर, ओ पेकोली यता खेल्दैछु मजासँग। बुढी उताबारे फोन गर्दैछिन्।
आज म सानो पसल गरौँ
सामान अब के के आउँछ के के आउन तब त्यो भिडियोमा, भोलिको भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज म चाहिँ भिंग्री बजारसम्मको यात्रा देखाउँछु तपाईँहरूलाई, अनि के के सामान ल्याउँछु म त सबैजनाले हेरिदिनु होला है त।
हुन्छ।
मौसम एकदम क्लियर छ है, आज चाहिँ बबाल गरेको छ। गाडी आएछ, हाम्रो गाडी आएछ। ए हाम्रो चाहिँ अब गाडी आइसकेको छ, म पनि आइसकेको छु। अब म चाहिँ गाडीमा जान्छु है त। यस्तो क्यामेरा मिलेन, अब गाडीमा गएर टक्क जाने। अब यहाँदेखि भित्र जानुपर्ने हुन्छ। भित्र जा त, ए भित्र हालिदिउँ त यसलाई, यसलाई भित्र हालिदिउँ त, जा भित्र जा।
छोरीलाई
ल भयो, म जान्छु माथि।
ल जाम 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 जाम। मेरो हाँसी हाल्दै आऊ के हो? हाँसे कारण मलाई के थाहा?
ए हामीलाई चाहिँ पछाडि बनाएका रे, यसरी पछाडि बनाउँछन् मलाई।
ल्याउ हाँसे।
ल हाम्रो यात्रा सुरु हुँदैछ है त।
खाना नकुच्यो है यहाँ अङ्कल, यहाँ खाना नकुट्नु
अब हाम्रै यता हाम्रो धान काट्न जान बगाल, टन्नै धान काट्न जाने बगाल हुनुहुन्छ यी। तँ नि घर फर्किला फेरि हाम्रो गाउँ।
क्या अङ्कल नबनाउनु।
यही नै हो अस्ति पहिरो गएको बाटो। आज चाहिँ हिजो जेसिबी आएर सो गर्यो है, मजाले सो गरेको छ। आज त्यही भएर फेरि आज सामान लिन जान लागेको, अब बाटो सो गरेर एकदम क्लियर बनाएको छ।
हिँडेको गाडी भन्नु अब।
पछाडि बस्नु परेको छ। आइ आइ जस्तै यो बाटो गाउँतिरको देखिने कोछाप चैट हुन
मान्छे देखा बेला त सेट भन्ने हो।
ए झन्नै मेरो माया खोला रह्यो। फाइनली म चाहिँ अब भिंग्री बजारमा आएको छु। अब यहाँदेखि सामान निकालेर अब सामान लिएर जाने हो भिंग्री बजार। ए म पसलमा आइसकेको छु, दिदीको पसलमा। भोलि व्यस्तै व्यस्त है बजार, दसैँ लागेछ है सबैतिर। मेरो एकजना दाइले सामान ल्याइदिनु भएको छ, सामानको लागि म आएको छु। उता अगाडि गइरहेको छु म सामानको लागि। यो भिंग्री बजार हो। यहाँनिर सामान बनाइसकेको छु थोरै थोरै, अनि चाउचाउ र बोझा बाहिर छ। गाइस मैले कपाल काटेको कस्तो छ कमेन्ट गरिदिनु होला त। सब कपाल काटिसकेँ मैले त।
पहिला होइन, मैले त्यो अगाडि अर्डर गर्छु।
किम्चो जाने, बालजङ जाने मान्छे कति धेरै छन्। अब ढुक्क भयो होइन? अब ढुक्कै भयो होइन?
अब ढुक्क भएर घोडामा लिएर के हुन्छ अब थाहा छैन।
केही हुन्न घोडाकोमा।
सबभन्दा समस्या मलाई त्यही डर लागिरहेछ।
त्यस्तो के पनि
घोडाको।
ए कसको झोला खस्यो के? रोजीहरू त हाम्रो त होइन।
त्यो माथि बसेछ नि झोला।
गाडी गयो अघिको।
टाइट पऱ्यो भने हुन्छ नि।
त्यस्तो त
एक घन्टा कति।
गाडी
अहिले कहाँ फस्ने फस्न त यो है।
अघि जाने आदमी नि के भन्नु।
यत्रो लोड छ।
जुम आइज जुम्मा।